So hey guys, welcome back to my daily new vlog. आजको भ्लगमा मैले के गर्न गइरहेको छु भनेर टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु होला गाइज। अनि आज चाहिँ बिहान उठेर एक थाल भात हानिदिन्छु। के गर्ने त, वेट गेन गर्ने भनेपछि भात त खानै पर्यो। बिहान बिहानै एक थाल भात लिएर मजाले खाइदिन्छु। त्यसपछि खाना साना खाएर म पनि निस्किन्छु घाँस काट्नतिर। आज चाहिँ बाबाले बिहान बिहानै घाँस काट्न पठाउनु भयो। त्यसपछि डोको सोको बोकेर म पनि घाँस काट्नको लागि निस्किएँ। तर घाम फेरि यस्तो तिखो लागिरहेको थियो नि गाइज, जति नै तिखो लागे पनि गर भन्ने काम त गर्नै पर्यो। जस्तो तसो घाँस काट्ने ठाउँमा पुग्छु र अनि घाँस पनि काट्न सुरु गर्छु। घाँस त काट्दै थिएँ, यसो हेरेको चरा गुड पो देख्छु। अनि झ्याप्प पुरानो दिनको याद आयो, हामीले सानो सानोमा क्या चराको बच्चाहरू ल्याएर पाल्थ्यौँ। तपाईँहरूले पाल्नुहुन्थ्यो कि पाल्नुहुन्थेन कमेन्ट गरेर भन्नु होला है। त्यसपछि मैले एक डोको घाँस पनि बनाएँ र अनि अर्को मुठो पनि बनाएँ। अनि डोको र मुठो बोकेर म पनि लाग्छु घरतिर। डोको र मुठो भएको भएर होला लास्टै गह्रौँ भइरहेको थियो, कतिखेर घर पुगेर बिसाम्ला जस्तो भइरहेको थियो। फाइनली घर पनि आएँ र डोको सोको बिसाएको यस्तो आनन्द आइरहेको थियो। यति चर्को घाम लाग्थ्यो नि गाइज, आमामा लास्टै गर्मी भइरहेको थियो, पसिनै पसिना भएर लास्टै हालत खराब भइरहेको थियो, कतिखेर गएर नुहाम जस्तो भइरहेको थियो। अनि घाँस काटेर त ल्याएँ, ल्याएर यत्तिकै राखेर त भएन, फेरि लगेर बाख्रालाई हालिदिनु पर्यो। त्यसपछि एक मुठा घाँस झिकेर लगेर बाख्रालाई पनि हालिदिन्छु। अनि गएर बाख्रा साख्रा खोलिदिएँ। त्यसपछि तिनवटा बाख्रा गुटुङ टुङ आएर मजाले घाँस खान्छन्। हाम्रो बाख्रा फेरि धेरै छैन, जम्मा तिनवटा हो, यति भएपछि दिनभरिलाई पुगिहाल्यो। अनि त्यसपछि म आएर नुहाइ धुवाइ गरेर आलु सालु उसुन्छु दिउँसो खाजाको लागि। अनि त्यसपछि खाना साना खाएर म पनि निस्किन्छु बल्छी खेल्नको लागि। एउटा साथी पनि आएको थिएन, अनि हामी तिनजना भएर जान्छौँ। जता गए पनि फेरि राइडर त मै हो कि जहिले पनि। त्यसपछि हामी तिनजना भएर हाम्रो फिसिङ स्पोटमा पनि हामी पुग्छौँ। अनि हामीले बल्छी थाप्ने चाहिँ यहाँ यो पहिला पहिला चाहिँ क्या मजाले बाम पर्थ्यो, अब हेरौँ आज चाहिँ कति पर्छ भनेर। हामीसँग चाहिँ एउटा तिर पनि थियो, साथी त आउने बित्तिकै माछा कोपिदिन्छन्। अनि साथी चाहिँ खास गरी हामीसँग तिर माग्न आएको थिएन, हामीसँग तिर थियो नि त। अनि साथी पनि राति फिसिङ हन्टिङ जाने रे, त्यही भएर अनि त्यही तिर झिकेर आउने बित्तिकै एउटा माछा कोपिदिइराखे, हेर्नु न। त्यसपछि हामी पनि बल्छी थाप्नतिर लाग्छौँ। सेतीले नि पत्ताएन, कालीले पनि पत्ताएन, अब सुरौती चाहिँ स्योर पत्ताउँछ, किनभने हामी चाहिँ खेलिरहेको ठाउँ हो, कहाँनिर माछा पर्छ सबै थाहा नि त। देख्न सक्नुहुन्छ गाइज, हेर्दा हेर्दै एउटा माछा परिहाल्यो, त्यही पनि फुत्किसक्यो त साथी फुत्त हम्फाल च्याप्पै समातिदिएर। बल्छीमा परेको फर्स्ट बोनी हो, कहाँ उम्किन त दिनै भएन नि होइन। अनि यो माछाको नाम के हो, को कोले चिन्नुहुन्छ कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला है। त्यसपछि साथी पनि घर गइहालेन्। अब हामी चाहिँ बल्छी थाप्नतिर लाग्छौँ। बल्छी त थापियो, थापेर एकछिन के छोडेको यत्रो बाम पो पर्दिर। सेती र काली जस्तो होइन नि गाइज, सुरौतीमा त माछै माछा मार्ने भए तपाईँहरू पनि आउन सक्नुहुन्छ। त्यसपछि अलि तल गएर म एक्लै खेल्छु भनेर गएको त यत्रो क्वात्ले माछा पर्दिर। त्यसपछि अघि उसानेर लिएर आएको आलु हामीले यहाँ आएर खाने भनेर लिएर आएको थियौँ। त्यसपछि दुईजना दाजुभाइ बसेर मस्त लाएर आलु पनि खाइन्छ चटनीसँग डोबेर। अनि हामी माछा मार्न आएको चाहिँ खास गरी हाम्रो प्रोटिनको लागि हो। यति माछा भएपछि प्रोटिन त हाम्रो लागि इनफ अब। अनि आजको लागि यति नै guys, thank you for the watching, see you in the next video. अनि यस्तै यस्तै कन्टेन्टहरू हेर्नको लागि मलाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला गाइज। Bye bye.